साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी आज पनि हजुरहरूलाई नेपालथोक साइडको बिपी राजमार्ग के कति काम भयो र कसरी काम भइरहेको छ भनेर जानकारी दिनका निमित्त आएको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। साथै भिडियोलाई मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यसरी तपाईँहरूलाई यो बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट र बिपी राजमार्ग अवरुद्ध छ कि छैन भनेर यो भिडियो मार्फत र यो च्यानल मार्फत दिनेछौँ। यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। साथीहरू, फेरि यो नेपालथोक साइडको दृश्य देखाउन गएको छौँ। यो विशेष गरी नेपालथोक चेकपोस्टभन्दा अलिकति माथि हो भने यो घ्याम्पे खोला अर्थात् आँपघारीको बजारभन्दा केही मुनिको दृश्य हो यो। यसरी तपाईँको यो माथितिर खाल्टो भर्न यसरी टिप्परले माल झार्ने र ढुङ्गा माटो झार्ने र यो यसरी जेसिबीले फिलिङ गरेर ल्याउँदैछ। उक्त क्षेत्रमा चाहिँ तपाईँको अहिले अस्ति चाहिँ भन्नुभएको थियो 15 गतेदेखि 25 गते भन्नुभएको थियो। अहिले काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ। तैपनि तपाईँको सकुन्जेल 25 गते या 25 यो असार महिनाभरिमा चाहिँ तपाईँको यो रोड माथिल्लो रोडमा पठाउने भनेर यो निर्माण व्यवसायीहरूले भनेको छ। यसरी चाहिँ तपाईँको तीव्र गतिमा काम भइरहेको छ। दर्शकबिनहरू, ल हेर्नुहोस् ल, यसरी यो टिप्परले चाहिँ तपाईँको ऊ त्यहाँ बगरबाट अहिले जे स्काभेटर अलिअलि देखिरहनु भएको छ, त्यहाँबाट लोड गरेर यहाँ त्यो टिप्परमा पठाउनेछ। टिप्परले चाहिँ तपाईँको यो माथि ल्याएर खनाएर यसरी यो माथिल्लो लेभलमा चाहिँ पठाउने गरिन्छ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला। साथै लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। किनभनेदेखि हजुरहरूलाई म यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछौँ। बिपी राजमार्ग सम्बन्धी जानकारी लिएर आउनेछौँ। सब्सक्राइब गरेर अल नोटिफिकेसनमा आउनेछ। हजुरहरूले यो सब्सक्राइब गरेर राख्नुहोला। साथै अलमा थिचेर बेल आइकनमा थिचेर चाहिँ तपाईँको अलमा थिचेर राख्नुहोला। किनभनेदेखि हजुरहरूलाई भिडियो हाल्ने बित्तिकै हजुरहरूको नोटिफिकेसनमा पहिलो नम्बरमै हजुरहरूलाई आउनेछ। यसरी तपाईँको बिपी राजमार्ग अब चाहिँ एक लेयर ढलान गर्ने बित्तिकै तपाईँको लगभग पुग्छ होला जस्तो लाग्छ। दर्शकबिनहरू, यसरी काम भइरहेको छ नेपालथोक साइडमा, अर्थात् नेपालथोक प्रहरी चौकी कार्यालय अर्थात् चेकपोस्टभन्दा केही माथिको दृश्य हो यो। नेपालथोक झोलुङ्गे पुलभन्दा केही माथिको दृश्य हो। दर्शकबिनहरू, यो साइडमा चाहिँ के गरेर लाँदो रहेछ भने उहाँहरूले माथिबाट एक लेयर हाल्दै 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 आउँदो रहेछ। आइसके पश्चात तपाईँको बराबरमा आउने बित्तिकै फेरि तपाईँको अलि तल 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 लगेर ऊ त्यहाँनिर अहिले ढलान पुगेको छ। त्यो ढलान चाहिँ तपाईँको तल चाहिँ लेयरमा अलि योभन्दा कमै छ। उक्त ठाउँमा फेरि यो बराबर भइसके पश्चात फेरि यो माथिको लेयरबाटै फेरि तल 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 ल्याएर ढलान बराबर गर्नेछ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला। साथै लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। ल हेर्नुहोस्, एकदम फास्ट तीव्र गतिमा काम भइरहेको छ नेपालथोक साइडमा। दर्शकबिनहरू, हजुरहरूले चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। किनभनेदेखि बिपी राजमार्ग केही गरी पानीले अवरुद्ध भएको खण्डमा यो च्यानल मार्फतबाटै हजुरहरूलाई जानकारी दिनेछ। बिपी राजमार्ग कस्तो भयो, के भयो र बन्द छ कि सुचारू छ कि पानीले वर्षाको कारणले के कस्ता भइरहेको छ भनेर यो च्यानलमै हजुरहरूलाई भिडियो शुद्ध हाल्नेछ। त्यो भएको हुनाले हजुरहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न नभुल्नुहोला। च्यानलमा सब्सक्राइब गरेर पनि हजुरहरूले तपाईँको अलमा थिचेर राख्नुहोला। किनभनेदेखि भिडियो हाल्ने बित्तिकै सबभन्दा पहिला हजुरहरूको नोटिफिकेसनमा आउनेछ। साथीहरू, अहिले चाहिँ यो तल ल हेर्नुहोस्, कार मिक्सर अर्थात् यो यहाँनिर चाहिँ ढलान भइरहेको रहेछ तपाईँको। यसरी हेर्नुहोस् है, ढलान चाहिँ माथिबाट तल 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 आउने रहेछ। आइसके पश्चात हजुरहरूले देख्नु भएको छ यहाँनिर चाहिँ टिफरहरू स्क्याभेटरले ढुङ्गा माटो लोड गरिरहनु भएको छ। यो माटो चाहिँ फेरि तपाईँको अघि मैले देखाउनु भएको छ हजुरहरूलाई, यो माथि जेसिबी भएको ठाउँमा लगेर टिफरले खनाइन्छ। खनाइसके पश्चात फेरि जेसिबीले फिलिङ गरिन्छ। यसरी हेर्नुहोस् दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यसरी ल तपाईँको काम चाहिँ धम्माधम कार मिक्सरले एकदम सिमेन्ट घोलेर हालिरहनु भएको छ। ल हेर्नुहोस्, काम चाहिँ तीव्र गतिमा छ है दर्शकबिनहरू। ल हेर्नुहोस्, कार मिक्सरले घोलेर यहाँ हालेको छ। यहाँ चाहिँ काम भइरहेको रहेछ दर्शकबिनहरू। ढलान एकदम ल हेर्नुहोस् यो माथि दर्शकबिनहरू, माथिको लेयर पनि देखाउने छ हजुरहरूलाई। एउटा भिडियोमा पछाडिपट्टि अर्थात् अगाडिपट्टि रोसीको भागबाट देखाएको छ भने अबको भिडियोमा चाहिँ माथिल्लो साइडबाट देखाउनेछ। यसरी यो चाहिँ हजुरहरूलाई थाहा छँदैछ, नेपालथोक साइडको यो नेपालथोक प्रहरी चौकी भन्दा चेकपोस्ट छ नि हजुरहरूको, चेकपोस्ट थाहा छँदैछ। बिपी राजमार्ग यात्रा गर्दै हुनुहुन्थ्यो भने हजुरहरूले थाहा छँदैछ थियो चेकपोस्टभन्दा माथिको झोलङ्गे पुलभन्दा माथिको दृश्य हो यो। ल हेर्नुहोस्, अब यहाँनिर आज पनि फेरि राति करिब 9-10 बजीसम्म, 10 बजे 11 बजीसम्म काम गर्ने होला। यसरी फर्म तयार गरेर राखेको रहेछ। ल हेर्नुहोस्, यहाँ झोलङ्गे पुल हो भने झोलङ्गे पुलभन्दा केही माथिको दृश्य हो यो दर्शकबिनहरू। यो दर्शकबिनहरू, भिडियो लामो भयो भनेर नआत्तिनु होला, किनभनेदेखि भिडियोलाई सबै हेरिसके पश्चात तपाईँहरूलाई थाहा छँदैछ बिपी राजमार्गको कामको बारेमा धेरै लामो छ। हेर्नुहोस् अब यो 15-25 गतेदेखि चाहिँ तपाईँको यो माथिल्लो रोडमा सुचारू गर्ने भनिरहेको छ यो निर्माण व्यवसायीहरूले। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यहाँबाट तपाईँको अब माथिल्लो साइडको भागमा म देखाउनेछु दर्शकबिनहरू। तपाईँको यहाँबाट टिफरलाई स्क्याभेटरले ढुङ्गा माटो लोड गरेर तपाईँको ऊ माथि जेसिबी देख्नु भएको छँदैछ, त्यहाँनिर लगेर चाहिँ टिफरले खनाइन्छ। खनाइसके पश्चात तपाईँको जेसिबीले चाहिँ फिलिङ गर्दो रहेछ। दर्शकबिनहरू, बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट अर्थात् यो तपाईँको 2083 साल असार 14 गतेको दृश्य हो यो। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, अभिवादन।